नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बजेट अधिवेशनमा छलफल हुनुपर्ने सामान्य विषय हो सरकारले ल्याउने बजेट कस्तो हुने, कुन आकारको आउने, प्राथमिकतामा के पर्ने, आर्थिक संकुचनका बीच अर्थतन्त्र उकास्न के गर्न सकिन्छ, खर्च कटौतीदेखि विविध विषयमा सांसदहरूले आवाज उठाउनु पर्ने हो। तर संघीय संसदका दुवै सदनमा उठेको विषय हो नक्कली शरणार्थी प्रकरण। नक्कली शरणार्थी प्रकरणमा सांसदहरुका व्यङ्ग्य र आफूमाथि लागेका आरोपको खण्डन गर्ने विषय प्रमुख बन्यो। भ्रष्टाचार, अनियमितता र सबैखाले बेथितिबारे सरकारले संवेदनशीलता अपनाएर काम गर्ने र सरकारी निकायहरूले स्वतन्त्र ढंगले काम गर्न सक्ने अवस्था हुन्थ्यो भने पक्कै यस्तो विषय संसदको प्रमुख विषय बन्दैनथ्यो। विडम्बना भनौं वा बाध्यकारी अवस्था, संसदमा उठेको विषयले आम चासो बढाएको छ। सांसद, पूर्व मन्त्री र दलका शीर्ष नेताहरूको नाम नक्कली शरणार्थी प्रकरणमा जोडिएपछि यो विषय सांसदको चासोमा पर्नु स्वाभाविक पनि हो। कंग्रेस सभापति समेत रहेका शेरबहादुर देउवा पत्नी आरजु राणादेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्न संसदमै आवाज उठेको छ। एमाले सचिव टोपबहादुर रायमाझी फरार छन्। यो प्रकरणले राजनीतिक दल र नेताहरूको होस नै उडेको छ। सुशासन, विकास र समृद्धिका कुरा गर्नेहरू नै यस्तो घृणित काममा जोडिनु सामान्य विषय होइन। राजनीतिक शुद्धिकरण भए मात्रै राज्यका सबै अङ्ग स्वचालित हुनेछन्। तर यहाँ त सग्लो र सङ्लो केही नदेखिने भए। यस्तै आम निराशा त बढाएकै छ, त्योभन्दा पनि बढी अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको अवमूल्यन हुने अवस्था देखिएको छ। जन्मलाई स्वीकार गर्ने र मृत्युलाई अस्वीकार गर्ने प्रवृत्ति राजनीतिमा जसरी हाबी हुँदैछ, यसले नै सबै खाले अनियमिततामा नेताहरूलाई जोडिरहेको छ। भौतिक शरीर र सुख शयल क्षणिक हुन् भनेर हाम्रा नेताहरूलाई कसले सम्झाइदिने? अब होस खुलोस्। संसदमा उठेका विषयलाई गम्भीरताका साथ लिएर छानबिनमा सरकार वा कुनै पनि निकायको दबाव, हस्तक्षेप र प्रभाव नपरोस्। दोषी कानूनको दायरामा आउन्, निर्दोष नफसुन्। जनताको वास्तविक प्रतीक्षा अब सुरु भएको छ। नेता र सरकारको परीक्षा र नतिजा अब लुक्न सक्ने छैन।
अब न्यूज 8 का हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणले संसद बैठकमै आरोप प्रत्यारोप। आरजु राणा र मञ्जु खाँडलाई पक्राउ गर्न माग, नबिराएको भन्दै नडराउने आरजुको दावी।
टोपबहादुर रायमाझी पर्नुहोस्, चाहे त्यो केपी ओलीले पर्नुहोस्, चाहे त्यो देवेन्द्र दाहालले पर्नु, जो परोस्।
विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक प्रमाणीकरण गर्ने गठबन्धनको तयारीपछि एमाले त्रसित। राष्ट्रपति रामचन्द्र पौडेलले थाले कानुनी परामर्श। कानुन व्यवसायी र विज्ञको मत बाझियो।
अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गर्न राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन।
रासोपाले समर्थन फिर्ता लिए पनि विश्वासको मत नलिने निष्कर्षमा सरकार। विश्वासको मत लिनै पर्ने एमालेको दावी। सरकारमा सहभागी दल नभएकाले विश्वासको मत लिनु नपर्ने विज्ञको तर्क।
138 भन्दा बेसीको सङ्ख्याले समर्थन गरिरहेको अवस्था छ भने विश्वासको मत लिनुपर्ने अवस्था होइन।
आर्थिक वर्ष 2080-81 को बजेट अधिवेशन आइतबारबाट सुरु। विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्त पेश। अर्थतन्त्रका सूचक सुध्रिँदै गएको मन्त्री महतको दावी।
बजेट विनियोजन गर्दा उत्पादनशील तथा परिणाममुखी आयोजना र कार्यक्रमलाई प्राथमिकता दिइनेछ।
र अमेरिकाको टेक्सस स्थित सपिङ मलमा गोली चल्दा 9 जनाको मृत्यु। प्रहरीको जवाफी कारबाहीमा गोली चलाउने व्यक्ति पनि मारिए। हामी निरन्तर न्युजमा छौँ। विवादित नागरिकता विधेयक प्रमाणीकरणको विषय उठेपछि पुनः राजनीति गरमाएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसदले पारित गरेर पठाएको नागरिकता विधेयकलाई कानूनको अवज्ञा गर्दै समय गुजारिन्। अहिले सत्ता गठबन्धनले सोही विधेयकलाई प्रमाणीकरण गर्ने गरी तयारी थालेपछि दुई थरी मतहरू सतहमा देखिएका छन्। एक रिपोर्ट। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो कार्यकालभर कार्यकारीको अभ्यास गर्न खोजेको भन्दै आलोचनाको पात्र बनिन्। दुई कार्यकाल राष्ट्रपति बनेकी भण्डारीले सार्वभौम संसदले पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर उनले संसदीय मर्यादामाथि नै प्रहार गरेको आरोप समेत लाग्यो।
तर नागरिकता विधेयकमा दुई थरी प्रष्ट मत हुँदा भण्डारीले यो बल पाएकोमा भने कुनै आशंका छैन। नागरिकता विधेयकमा 2072 साल असोज 3 गते भन्दा अगाडि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक भएमा वंशजका आधारमा नेपालको नागरिकता दिन सकिने व्यवस्था उल्लेख गरिएको थियो भने नेपाली पुरुषसँग बिहे गर्ने महिलाका सन्दर्भमा 2063 सालमा ऐनमा गरिएको व्यवस्थालाई नै कायम गरिएको थियो। तर विदेशी बुहारी बारेको विषय पेचिलो बनेपछि दलीय सहमति भने जुट्न सकेन। यस्ता खाले विभिन्न प्रावधानका कारण नागरिकता विधेयकमा दलीय खण्डीकरण हुन पुग्दा भण्डारी त्यसैको चेपुवामा परिन्। संविधानले राष्ट्रपतिलाई दिएको आलंकारिक अधिकार कार्यकारी जस्तो देखिएपछि भने उनी विवाद र सराहनाको पात्र बनिन्। भण्डारीपछि अहिले रामचन्द्र पौडेल राष्ट्रपति छन्। सत्ता गठबन्धनले नागरिकता विधेयकलाई प्रमाणीकरण गर्ने निर्णय गरेपछि पौडेलले कानूनले के भन्छ भन्ने विषयमा छलफलको सुरुवात गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति पौडेलसँग नागरिकता विधेयकबारे छलफल गरेपछि उनले कानून व्यवसायीसँग समेत छलफल गरेका छन्। कानून व्यवसायीले यो विषयमा दुई थरी मत दिएका छन्। कतिपयले सार्वभौम संसदले पारित गरेर पठाएको विधेयकलाई प्रमाणीकरण गर्ने विषय कानूनमा प्रष्ट नभएकाले राष्ट्रपतिको स्वविवेकको कुरा भएको तर्क अघि सारिरहेका छन् भने कतिपयले संसदमै पठाएर आउनुपर्ने बताउँदै आएका छन्। यद्यपि राष्ट्रपतिले के गर्लान् भन्ने विषय चासोमा छ। गठबन्धनले नागरिकता विधेयक प्रमाणीकरण गरेमा भने राजनीतिक दाउपेच थप उत्कर्षमा पुग्ने देखिन्छ। भण्डारीको निरन्तर बचाउ गर्दै आएको एमाले यसको प्रतिवाद नगर्ला भन्न सकिने अवस्था छैन भने एमाले सहित विपक्षी दलहरूले पनि विधेयकको विरोध गर्ने भएकाले पनि यो थप चासोको विषय हुनेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले कानून विपरीत रोकेर राखेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरणको तयारी भएसँगै यो विषयले राजनीतिक वृत्त गरमाएको छ। विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपति पौडेलले कानूनी परामर्श गरिरहेका बेला यसबारे दुई थरी मतहरू सार्वजनिक भइरहेका छन्। यो विषयले आइतबारबाट सुरु भएको बजेट अधिवेशनको पहिलो संसद बैठकमा समेत प्रवेश पाएको छ। एक रिपोर्ट।
दुई दुई पटकसम्म प्रतिनिधि सभाबाट पारित हुँदा पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान नै उल्लङ्घन गरेर थन्काएको नागरिकता विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण गराउने तयारीमा सरकार छ। पुरानै संसदबाट पारित भएको विवादास्पद विधेयकलाई प्रमाणीकरण गराउन खोजेपछि यसबारे दुई थरी मत सतहमा देखिएका छन्। आइतबारबाट सुरु भएको बजेट अधिवेशनको पहिलो दिन संसदमा पनि यस विषयमा पक्ष विपक्षमा बहस भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले अघिल्लो संसदले पारित गरेको विधेयकलाई अहिले आएर प्रमाणीकरण गराउन खोज्नु गैर संवैधानिक अभ्यास भएको बताएका छन्।
नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने, हामी पास गर्न तयार थियौँ, हिउँदे अधिवेशनमा नल्याउने, अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गर्न राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन। यो कानुन बनाउने, विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो, यो अधिकार हनन गर्न पाइँदैन।
यता जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले नागरिकता विधेयक रोकेर तत्कालीन राष्ट्रपतिले नागरिकलाई नागरिकता विहीन बनाएर अन्याय गरेको आरोप लगाए। उनले वर्तमान राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेर नेपाली भएर पनि अनागरिक जीवन बिताइरहेका नागरिकलाई न्याय गर्नुपर्ने माग समेत गरेका छन्।
कि त संसदलाई फिर्ता पठाउनु पर्थ्यो। उहाँले चाहिँ तत्कालीन राष्ट्रपतिले चाहिँ होल्डमा राखेर सदनलाई चाहिँ जानकारी पनि नगराउने अनि होल्डमा राख्नुभयो र आफ्नो आफ्नो चाहिँ अफिसमा नै राख्नुभयो। त्यसकारण अहिलेका चाहिँ वर्तमान राष्ट्रपतिले त्यो नागरिकता विधेयक त्यहीँबाट पास गर्नुपर्छ र नागरिकता विहीनलाई न्याय दिनुपर्छ।
त्यस्तै जनमत पार्टीकी सांसद अनिता देवी पनि नागरिकता विधेयक तत्काल प्रमाणीकरण गर्नुपर्ने माग राख्छिन्।
15देखि 50 लाख रुपैयाँ लिएर आफ्नो नागरिकता त्यागेर अमेरिकासम्म पुग्न बाध्यता हुँदो रहेछ नक्कली संरचना। तर नागरिकता विहीनहरूलाई के गर्ने र कुन देशमा पुगाउने, त्यसको एजेन्ट को बन्ने? सामान्य मुख यसको जवाब कसले दिन्छ? जसको नागरिकता छैन त्यसलाई कुन देशमा हामी पुगाउने, त्यसको एजेन्ट कसले बन्छ? आज हामीले यसको जवाब सुन्न चाहन्छौँ।
विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपति पौडेलले कानुनविदहरूसँग परामर्श गरिरहेका छन्। यद्यपि कानुनविदहरूले विधेयक प्रमाणीकरणको विषयलाई लिएर दुई थरी मत प्रस्तुत गरिरहेका छन्। यस विषयमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले विधेयकको आयु समाप्त भइसकेकाले अब प्रमाणीकरणको बाटोमा राष्ट्रपति जान नमिल्ने तर्क गर्छन्।
अघिल्लो संसदमा टेबल भएका विधेयकहरू समाप्त भइसके, स्वत समाप्त भए। त्यो विधेयकलाई यो संसदले पुनर्जीवित गर्न सक्दैन। कि त नयाँ विधेयक राखेर नयाँ प्रक्रियामा गएपछि चाहिँ सकिन्छ। प्रक्रियागत रूपमा नै अघिल्लो संसदमा भएका सम्पूर्ण विधेयकहरू समाप्त भइसके। यो संसदले बिल्कुल नयाँ संसद हो, ती विधेयकहरू क्यारी ओभर हुन सक्दैन।
सार्वभौम संसदबाट पारित भएर आएको विधेयक राष्ट्रपतिले रोक्न नमिल्ने भन्दै त्यस बखत तत्कालीन राष्ट्रपति भण्डारीको चौतर्फी विरोध भएको थियो। यद्यपि अहिले संसद पनि नयाँ आएको छ र राष्ट्रपति पनि नयाँ छन्। यस्तोमा वर्षौंदेखि गिजोलिएको नागरिकताको समस्या समाधान गर्न राष्ट्रपति पौडेलले कस्तो कदम चाल्छन् त्यो सबैको चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि 30 दिनभित्र प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने संविधानमा उल्लेख छ। यसअघि एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि सरकारले दुईपटक विश्वासको मत लिइसकेको छ। अहिले रासपाले समर्थन फिर्ता लिएपछि भने विश्वासको मत लिइरहनु नपर्ने निष्कर्ष सत्ता गठबन्धनले निकालेको छ। विश्वासको मत सम्बन्धी संवैधानिक प्रावधानलाई जानकारहरूले आआफ्नै कोणले व्याख्या गरेका छन्। यसले संविधानमै थप स्पष्टताको आवश्यकता देखाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले फेरि संसदमा विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने विषय अहिले बहसको सतहमा छ। पुस 26 गते पहिलो पटक विश्वासको मत लिँदा प्रधानमन्त्रीसँग 268 सांसदको समर्थन थियो। नेकपा एमाले र राप्रपाले समर्थन फिर्ता लिँदा प्रधानमन्त्रीसँग 176 सांसदको विश्वास कायम थियो। तर प्रधानमन्त्रीले चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिए। चैत्र 6 गते संसदबाट 172 सांसदको समर्थन पाएका प्रधानमन्त्रीसँग हाल 158 सांसदको मत कायम छ। यी दुवै परिस्थितिमा प्रधानमन्त्रीसँग बहुमत सांसदको समर्थन कायम रहेकाले यो पटक प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने निष्कर्ष सत्ता गठबन्धनको छ।
अहिले त विश्वासको मत लिनुपर्ने त्यस्तो किसिमको संवैधानिक व्यवस्था छैन, त्यो चाहिँ आवश्यकता परिरहेको छैन।
संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्ने उल्लेख छ। तर विश्वासको मत दिएर सरकारमा भने सहभागी नभएको दलले समर्थन फिर्ता लिएमा के हुने भन्ने उल्लेख छैन। यो अस्पष्टताका कारण सरकारले फेरि विश्वासको मत लिनुपर्ने वा नपर्ने विषयमा कानुनविदहरूले नै फरक फरक धारणा राखेका छन्।
76(2) को उद्देश्य नै सरकार गठन गर्दाखेरि पनि दुई दलकै समर्थनमा सरकार गठन हुने हो र सरकार फुट्दाखेरि पनि त्यही दलले नै समर्थन नगरेको अवस्थामा फुट हट्न पर्ने हुनाले लिनुपर्ने चाहिँ कानुनको व्याख्या हो। यदि त्यो व्याख्या नहुने हो भने र अर्को गलत व्याख्या हुने हो भने भोलि 100 को उपदफा 2 को अपव्याख्या हुन गई त्यसले अर्को विकृति पैदा गर्न सक्छ।
तर वरिष्ठ अधिवक्ता सुरेन्द्र पाण्डे भने पण्डितको तर्कसँग सहमत छैनन्। कुनै एक दलले समर्थन फिर्ता लिए पनि संसदमा बहुमत कायम रहेसम्म विश्वासको मत लिनु नपर्ने उनको भनाइ छ। संविधानमा स्पष्ट उल्लेख नहुँदा यसले अन्यलता पैदा गरेको भण्डारीको तर्क छ।
त्यो व्यवस्थाको अन्तर्य चाहिँ के हो भने विभिन्न दलहरू मिलेर बनेको सरकारमा बहुमत पुर्याउनको लागि चाहिने सङ्ख्या 138 फर इक्जाम्पल, 138 जनाभन्दा त्यो दलले छोडेको कारणले कम भयो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। 138 भन्दा बेसीको सङ्ख्याले समर्थन गरिरहेको अवस्था छ भने विश्वासको मत लिनुपर्ने अवस्था होइन। तर हाम्रो संविधानमा भएको भाषा र त्यसको अन्तर्यको बिचमा ग्याप छ।
प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने भनी संविधानको धारा 100 को उपधारा 2 मा उल्लेख गरिएको छ। यसअघि एमाले समर्थन फिर्ता लिँदा पनि सरकारसँग स्पष्ट बहुमत थियो, तर संविधानको पालना गर्न भन्दै प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएका थिए। अहिले रासोपाले समर्थन फिर्ता लिएपछि नैतिकताको आधारमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तर्क गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बहालवाला सचिव सहित प्रमुख राजनीतिक दलका नेताहरू समेत मुछिएका छन्। यो काण्डमा पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएर छानबिन गरिरहेको छ। राजनैतिक दलका नेताहरू समेत शरणार्थी प्रकरणमा मुछिएपछि संघीय संसदको बैठकमा तरंग पैदा गरिदिएको छ। बैठकमा बोल्ने सांसदहरूले नक्कली शरणार्थी प्रकरणमा छानबिनको विषय उठाए पनि एकअर्काप्रति आक्षेप लगाउँदै आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट।
नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा लागेको आरोप शीर्ष नेताहरूमाथि लाग्न थालेको छ। एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी नै जारी भइसकेको अवस्थामा उनी फरार छन्।
तर संसदमै रहेका थुप्रै सांसदहरूको नाम समेत जोडेर विषय उठेपछि भने यसले ठूलो रूप लिने देखिएको छ। संघीय संसदको आइतबारको बैठकमा बोल्दै सांसदहरूले नक्कली शरणार्थी प्रकरणमा एक अर्कामाथि आरोप प्रत्यारोपका साथै व्यङ्ग्य समेत गरेका छन्।
आज केही समय अगाडि दुई चारवटा पिएसओहरू, दुई चारवटा आर्मीका सेनाहरू अगाडि पछाडि लाउँदै गर्दाखेरि आफूलाई यो मुलुकको सबैभन्दा ठुलो मसियाको रूपमा सोच्ने अनि जनतालाई र देशलाई कुनै माया र वास्ता नगरिकन अरबौं सम्पत्ति कमाएर श्रीमतीका घाँटीमा डायमन्ड गोल्डका गहनाहरू झुन्ड्याएर महँगा साडी लाएर चाहिँ इज्जत र सम्मान बढ्छ भन्ने ठान्ने चरित्रका पात्रहरूको कारणले हामी आज यो संसद बदनाम भएको छ।
राष्ट्रिय सभा बैठककै अर्का सांसद देवेन्द्र दाहालले पनि यो प्रकरणमा नेताहरूलाई संरक्षण गर्न खोजिएको आशंका व्यक्त गरे। सांसद देवेन्द्र दाहालले गठबन्धनमा भएकै कारण आरजु देउवा राणा र मन्जु खाँडमाथि पक्राउ पुर्जी हुन नसकेको हो भन्दै सरकारसँग प्रश्न गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेताको नाम पनि जोडिएको कुरा बाहिर आइरहेको भन्दै सरकारले गल्ती गर्नेहरूलाई कारबाही गर्नुपर्ने तर निर्दोषको मानहानि गर्न नहुने दावी गरे।
प्रतिवेदन तयार पारेर मन्त्री परिषदसम्म पुगेको छ भन्ने सुन्यो र म के भन्न चाहन्छु भने मन्त्री परिषदले अविलम्ब यसको चाहिँ सार्वजनिक गर्नु पर्यो। के छ त्यो प्रतिवेदन? यो चाहे त्यो टोपबहादुर रायमाझी पर्नुहोस्, चाहे त्यो केपी ओलीले पर्नुहोस्, चाहे त्यो देवेन्द्र दाहालले पर्नुहोस्, जो परोस्, त्यसको सार्वजनिक गर्नु पर्यो।
राष्ट्रिय सभामा मात्रै नभएर प्रतिनिधि सभामा समेत यो विषय जोडतोडले उठेको छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले नक्कली शरणार्थी प्रकरणमा प्रश्न उठाएका छन्। काङ्ग्रेस सांसद समेत रहेकी आरजु राणाले आफूले गल्ती नगरेको दावी गरिन्। राणासँगै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले पनि यो प्रकरणमा आफ्नो नाम जोडिएर सञ्चार माध्यममा आएको भन्दै आफ्नो संलग्नता अस्वीकार गरेका छन्।
मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो।
भुटानी शरणार्थीको बारेमा चर्चा चलो। हामी चाहन्छौँ कोही पनि दोषी छ भने सरकारले गरेको कारवाही भोग्न तयार हुनुपर्छ। संसदमा ताली बजाएर होइन, कानुन अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
एमालेका प्रमुख सचेतक पदम गिरीले नक्कली शरणार्थी प्रकरणको छानबिनमा एमाले सघाउने दावी गरे पनि माओवादी केन्द्रका सांसद माधव सापकोटाले फरार रहेका टोपबहादुर रायमाझीलाई कानुनको दायरामा ल्याउन माग गरेका छन्।
यो ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ। सभामुख महोदय, हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्।
इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विषयलाई विषयान्तर गर्ने, खिसीटिउरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने त्यो तपाईँहरूको शैली छ। यसले तपाईँहरूलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन।
नक्कली शरणार्थी प्रकरणबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिबारे समेत टिप्पणी चर्को रूपमा भएको छ। तर संसदमा नक्कली शरणार्थी प्रकरणले जसरी प्रवेश पाएको छ त्यसको अन्त्य कसरी होला, अब त्यो झनै रोचक बन्ने देखिएको छ। कानुनले सबैलाई बराबर नजरमा हेर्छ भन्ने भाष्य स्थापित गराउन समेत यो नजिर हुने भएकाले सरकारले यसलाई निर्ममतापूर्वक अघि बढाउँछ कि बढाउँदैन भन्ने आम चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
खुला सीमाका कारण भारतीयले नेपालको नागरिकता सहजै लिने गरेका तथ्यहरू सार्वजनिक हुने गरेका छन्। तराईका जिल्लामा भारतीयहरूले झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएर नेपालमा विभिन्न कारोबार गर्नेदेखि अपराधमा समेत संलग्न हुने गरेको विषय बाहिरिने गरेको छ। तर पछिल्लो समय नागरिकताको छानबिन हुन थालेपछि भने धमाधम मानिसहरू पक्राउ पर्न थालेका छन्। एक रिपोर्ट।
नागरिकता विधेयक प्रमाणीकरणमा देखिएको प्रमुख समस्या नै भारतीयलाई नागरिकता दिन लागि आशंका थियो। भारतमा नेपालबाट विवाह गरेर पुगेकाहरूले निश्चित समयपछि मात्रै नागरिकता पाउने कानूनी व्यवस्था रहेको भन्दै नेपालमा पनि यस्तै हुनुपर्ने आवाज उठ्ने गरेको छ। अझ झुटा विवरण पेश गरी नागरिकता लिनेको त हिसाब नै बाहिर आउने सम्भावना अत्यन्तै कम हुन्छ।
खुला सीमा, पारिवारिक सम्बन्ध र भाषा संस्कृति समेत मिल्ने भएकाले भारत नेपालको सम्बन्ध नजिकको छ। तर दुवै मुलुक सार्वभौम रहेकाले नागरिकताको सवालमा भने चर्को बहस हुने गरेको छ। प्रहरीले लामो समय लगाएर गरेको अनुसन्धानको क्रममा पनि 10 भारतीयलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले करिब 3.5 महिनाको अनुसन्धानबाट भारतीय नागरिकहरूले नक्कली कागजात पेश गरी नागरिकता लिएको तथ्य बाहिर ल्याएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएका 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको बताए।
भारतीय नागरिकहरूले नेपालमा विभिन्न व्यवसाय गरेको र यही क्रममा झुटा विवरण पेश गरेर नागरिकता प्राप्ति गरेको अनुसन्धानमा देखिएको र यो अनुसन्धानमा देखिएको हालसम्मको प्रारम्भिक प्रतिवेदन र कारबाहीको कुराहरू म यहाँलाई निवेदन गर्न चाहन्छु।
प्रहरीले उनीहरूलाई शनिबार काठमाडौँको शंखमूल, कलङ्की, बागबजार, गोंगबु, बानेश्वर लगायत क्षेत्रबाट पक्राउ गरिएको बताएको छ। भारतीयले नेपाली नागरिकता प्राप्त गरेपछि नेपालका विभिन्न स्थानमा घर जग्गा खरिद गरी व्यापार व्यवसाय समेत गरी बसेको प्रहरीको दावी छ। भारतीयहरूले वंशजको आधारमा नै नागरिकता लिएको खुलेको छ। तर यो प्रकरणमा सहजीकरण गरिदिने को को थिए, नागरिकता जारी कसरी भयो लगायतको विषयमा भने प्रहरीले केही खुलाएको छैन। नक्कली नागरिकता लिनेहरू पक्राउ परे पनि उनीहरूले कसरी नागरिकता प्राप्त गरे भन्ने विषयको अनुसन्धान भने प्रहरीले कहिले गर्ला? गैरकानूनी काम गर्नेहरूलाई सार्वजनिक गरिएला? प्रश्न थप रोचक र अनुत्तरित बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निष्पक्षतामाथि प्रश्न उठाएका छन्। आइतबार संघीय संसद भवनमा आयोजित पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले कसले छोड्न दबाब दिएको हो भन्दै प्रश्न गरे। प्रधानमन्त्री प्रचण्ड कसैलाई बचाउने र कसैलाई फसाउने नियतका साथ म कसैलाई छोड्दिन भन्ने अभिव्यक्ति दिइरहेको ओलीको आरोप छ। आफूले र आफ्नो पार्टीले सो प्रकरणका दोषीलाई कारबाही गर्नुपर्छ भन्ने कुरालाई तलमाथि नगर्ने भन्दै उनले शरणार्थी प्रकरणमा एमालेलाई फसाउने षड्यन्त्र गरिएको बताएका छन्। शनिबार केपी ओलीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले आफूले कसैलाई पनि नछोड्ने अभिव्यक्ति दिएका थिए। त्यस अभिव्यक्तिप्रति ओलीले आपत्ति समेत जनाएका हुन्।
कसैको दबाबमा पर्दैन, म झुक्दिनँ, म पछि हट्दिनँ। म प्रचण्डजीलाई भन्न चाहन्छु, पछि हट्नुहोस् कसले भन्यो, झुक्नुहोस् कसले भन्यो, दबाबमा पर्नुहोस् कसले भन्यो, कसले दबाब दियो? मैले उहाँलाई के कसैको बारेमा कसैलाई बचाइदिनुहोस्, कसैको छानबिन नगरिदिनुहोस्, कसैलाई उपयोग गरिदिनुहोस्, कसैलाई छोडिदिनुहोस् भने मैले त भनेको छु कडाइका साथ छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस्।
अध्यक्ष ओलीले अहिलेसम्म सरकारले केही पनि गर्न नसकेको समेत आरोप लगाए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले मुलुकमा बढ्दै गएका भ्रष्टाचार र बेथितिलाई न्यूनीकरण गर्न सबै एक भएर लाग्नुपर्ने बताएका छन्। विभिन्न राजनीतिक दल परित्याग गर्दै नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका 800 भन्दा बढीलाई आइतबार काठमाडौँमा स्वागत गर्दै मन्त्री श्रेष्ठले यस्तो बताएकी हुन्। देशमा भूमि सम्बन्धी समस्या मात्रै नभई जनताको समग्र व्यवस्थापनकै खाँचो रहेको उनको भनाइ छ। नाउपाकी अध्यक्ष समेत रहेकी उनले जनसहजताका लागि आफू र आफ्नो पार्टी सधैँ दृढ रहेकोले यसतर्फ सबै नेता कार्यकर्ता सचेत रहन निर्देशन समेत दिएकी छन्। मुलुकमा अब जनताले सेवा प्रवाहमा चुस्तता र सरलता खोजेकोले आफूले सकेसम्म जनचाहना अनुसार काम गर्ने कोसिस गर्ने प्रतिबद्धता समेत जनाएकी छन्। अब जनताले पुराना राजनीतिक दलहरूको विकल्प खोजिरहेकोले नाउपा जनचाहना अनुसार काम गर्ने दल बन्नुपर्ने भन्दै उनले त्यसका लागि पार्टीमा संलग्न सबैले अनुशासित, सरल र प्रष्ट आचरण अनुसरण गर्न निर्देशन समेत दिएकी छन्। बागमती प्रदेश सरकारको दोस्रो कार्यकाल सुरु भएको आगामी 26 गते मंगलबार 4 महिना पूरा हुँदैछ। 4 महिनाको अवधिमा हालसम्म 3 पटक मन्त्री परिषद विस्तार हुँदा पनि सरकारले पूर्णता पाएको छैन। कंग्रेस र एकीकृत समाजवादीको आफ्नै दाबीले सरकार पूर्ण हुन नसकेको हो। कंग्रेसले आफ्नो मन्त्रीको नाम नपठाउँदा सरकारलाई पूर्णता दिन नसकेको चर्चा चुलिएको छ। एक रिपोर्ट।
गत चैत्र 10 गते कंग्रेसकै साथ पाएर पुनः विश्वासको मत लिएका बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले 44 दिन बित्ता समेत सरकारलाई पूर्णता दिन सकेका छैनन्। गठबन्धन दल कंग्रेसलाई मनाउन नसक्दा प्रदेश सरकारले पूर्णता नपाएको हो। प्रदेशको 5 मन्त्रालय रिक्त छ।
रिक्त रहेको 5 मन्त्रालय मध्ये कंग्रेसले 4 र एकीकृत समाजवादीले 2 मन्त्रालयको दाबी छाडेको छैन। रिक्त 5 मन्त्रालयमा भागबण्डा मिलाएर आउन सरकारले आग्रह गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री गंगा नारायण श्रेष्ठ बताउँछन्।
गठबन्धनबाट एमाले बाहिर गइसकेपछि 7वटा मन्त्रालय बागमती प्रदेशमा रिक्त रहेको थियो र त्यो 7वटा मध्येमा दुईटा मन्त्रालयमा अहिले नेपाली काङ्ग्रेसका दुईजना मन्त्रीज्यूहरू नियुक्त हुनुभएको छ। 5वटा मन्त्रालयहरू खाली छन्। त्यसमा खास गरी अहिले सरकारको यो गठबन्धनमा रहेका मुख्यतः दुईटा दलहरू नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी।
गत माघ 11 गते नै पूर्णता पाइसकेको बागमती सरकार केन्द्रको राजनीतिक समीकरणका कारण अपूर्ण बनेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेका मन्त्रीहरू सरकारबाट बाहिरिएपछि माओवादीका 4 जना मात्रै सरकारमा छन्। 11 सदस्यीय मन्त्री परिषदमा हाल 6 मन्त्री हुँदा मुख्यमन्त्रीको काँधमा मुख्यमन्त्री कार्यालयदेखि अझै 6 मन्त्रालयको जिम्मेवारी छ। प्रदेशसभाको ठूलो दलको हैसियतले 6 मन्त्रालयको दाबी गरिरहेको कंग्रेस आफ्नो अडानबाट ब्याक नहुने अडानमा छ। अङ्कगणितको हिसाबले 6 मन्त्रालय कंग्रेसले पाउनुपर्ने कंग्रेसको दाबी छ।
फिर्ता भन्ने कुरै भएन, त्यो त थ्योरीले पाएको, थ्योरीले उ गरेको चिजलाई फिर्ता भन्ने कुरै नै भएन। होइन, सबैले एउटा समझदारी पुर्याउनलाई एउटा चाहिँ मेकानिजम बनाउनु पर्ने, त्यो मेकानिजम बनाएको हो।
सरकार विस्तारमा मुख्यमन्त्री चुके भन्ने चौतर्फी चर्चा भइरहँदा आफ्नो कारणले सरकारलाई पूर्णता दिन नसकेको भन्नु गलत भएको मुख्यमन्त्री जमकटेलले बताउँदै आएका छन्। मन्त्रालयको संख्या टुङ्ग्याएर आए मन्त्री परिषद विस्तारलाई कुनै समस्या नरहेको उनको भनाइ छ।
जे हामीसँग मन्त्रालयको सङ्ख्या छ त्यही सङ्ख्यामै म्यानेज गर्न तिर नै अगाडि बढेका छौँ। अब अहिले मन्त्रालय थप्ने कुरा, राज्य मन्त्री राख्ने कुरातिर हामी अगाडि बढ्दैनौँ, किनभने हामी नीति कार्यक्रम र बजेटको पनि अन्तिम अवस्था आइसकेका छौँ अब। त्यसैले अब अहिले हामी यसैभित्रबाट छलफल हाम्रो अन्तिमतिर पुगेको छ। एक दुई दिनभित्रमा यसले निकास पाउँछ।
बागमतीमा हाल स्वास्थ्य मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग पर्यटन तथा सहकारी मन्त्रालय मन्त्रीविहीन छ। यद्यपि प्रदेश सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीले तदारुकता नदेखाउँदा सरकारलाई पूर्णता दिन नसकिएको गठबन्धन दलकै नेताहरूको आरोप छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टको साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नक्कली शरणार्थी प्रकरणमा सबै दोषीहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। आइतबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले जतिसुकै दबाव आए पनि पूर्वाग्रह राखेर निर्दोषलाई फसाउने र दोषीलाई उम्काउने कार्य गर्न नहुने बताए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनामा संलग्नलाई बचाउने दबाव अघि झुक्न नहुने उनको भनाइ छ।
दबाबको सामु झुक्नु हुँदैन भन्ने आम सबैको मान्यता छ। दोषी निर्दोषी नपरुन्, दोषी नउम्किउन् भन्ने मान्यतालाई ध्यानमा राखिकन बदमासी गर्ने जोसुकै किन नहुन्, जतिसुकै ठुलो ओहदाका किन नहुन्, उनीहरूलाई चाहिँ कानुनको दायरामा दण्ड दिने अवस्थामा पुर्याउनै पर्छ।
फरक प्रसङ्गमा अध्यक्ष नेपालले प्रदेशको नामाकरण कोशी प्रदेशमा सहमति भइसकेकाले सबैलाई सम्झाएर जानुपर्ने बताए। कोशी नामाकरण कुनै धर्म संस्कृतिसँग नजोडिएको र प्राकृतिक सम्पदा भएकोले यसलाई अपनत्व महसुस गरेर अघि बढ्नुपर्ने बताए। अध्यक्ष नेपालले कोशी प्रदेशका सबै जात जाति, भाषा, धर्म र संस्कृतिको संरक्षणका लागि सरकारले सहयोग गर्नुपर्ने तथा कुनै पनि समुदायले अपहेलित र उपेक्षित भएको महसुस नहुने गरी काम गर्नुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले ठूला भ्रष्टाचारका फाइलहरू खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने बताएका छन्। आइतबार राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको एकताको प्रथम महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो धारणा राखेका हुन्। सरकारले राजनीतिक स्वार्थ नराखी सुविचारका साथ नक्कली शरणार्थी प्रकरणमा आरोपीहरूलाई पक्राउ गरेको भए आफ्नो पार्टीको समर्थन रहने उनको भनाइ छ। उनले अब वाइडबडी काण्ड, ललिता निवास, एनसेल र क्यान्टनमेन्ट घोटाला काण्ड भ्रष्टाचारको पनि फाइल खोल्न प्रधानमन्त्रीलाई आग्रह समेत गरे।
यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ। र उहाँले यो मात्रै होइन, फेरि पनि भन्छु, अब वाइट बडी काण्डको फाइल खोल्नुपर्छ, एनसेलको फाइल खोल्नु पर्यो, ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो। प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ।
अध्यक्ष लिङ्गदेनले देश आर्थिक रूपमा टाँट पल्टने अवस्थामा रहेको भए पनि सरकारले अर्थतन्त्र सुधार गर्ने कुनै कदम नचालेको समेत बताए। उनले देशमा नाङ्गो रूपले विदेशी हस्तक्षेप बढेको समेत धारणा राखेका थिए। हाँस्नुको धेरै फाइदा छन्। हाँसोले शारीरिक तथा मानसिक तनावलाई कम गर्न मद्दत गर्छ। यति मात्रै होइन, हाँसोले सकारात्मक ऊर्जा, जोस र जाँगर थप्नेदेखि आलस्यतालाई हटाउँछ र स्वस्थ जीवनका लागि लाभदायी हुन्छ। एक रिपोर्ट।
मानिसका विभिन्न मनोभावहरू हुन्छन्। हाँसो, रोदन र रिस लगायत अन्य भावना बिना जीवन अधुरो नै मानिन्छ। भनिन्छ मानिसले जस्तोसुकै परिस्थितिमा पनि हाँस्न सिक्नुपर्छ। यही हाँसोको महत्वलाई बुझेर हरेक वर्ष अंग्रेजी महिनाको मे पहिलो आइतबारका दिन विश्व हाँसो दिवस मनाइने गरिन्छ। हाँस्दा वा खुसी हुँदा मनोविज्ञानका हिसाबले मस्तिष्कमा सकारात्मक हर्मोन उत्पादन हुन्छ, जसका कारण मानिसमा एकाग्रता बढ्नुका साथै हाँस्दा अनुहार उज्यालो देखिने गर्दछ। साथै यसले मानसिक तनावलाई समेत कम गर्न मद्दत गर्दछ। तर यही हाँसो 2 हप्ता वा सोभन्दा बढी समय हराएको अवस्थामा भने सम्झनुहोस्, तपाई मानसिक पीडामा हुनुहुन्छ।
मेरो हाँसो हराइसक्यो, मेरो त जे कुरा पनि छुन थाल्यो, जे कुरा नै रिस उठ्न थाल्यो, जे कुरा पनि चित्त दुख्न थाल्यो, होइन? अब सक्दिनँ भनेर डर लाग्न थाल्यो, बेचैन हुने, केही हुन्छ कि भनेर, खालि यो हुन्छ कि त्यो हुन्छ कि, यस्तो भयो भने त्यस्तो भयो भने भनेर मलाई असहज हुन थाल्यो। उस्तै परिस्थितिमा निन्द्रा गायब हुन थाल्यो, मेरो दैनिकीलाई प्रत्यक्ष प्रभाव पर्न थाल्यो भने अब उसको हाँसो हरायो, त्यसलाई प्रब्लम छ भनेर बुझ्नु।
मानिसमा रहेको विभिन्न भावहरूमध्ये हाँस्नु वा खुसी हुनुले सकारात्मकता पनि छल्काउँछ। कुनै व्यक्तिलाई पहिलो पटक भेट्दा मुस्कुराउनले पनि व्यक्तित्वमा प्रभाव पार्न मद्दत मिल्छ। यसैगरी हाँसोले तनावका हर्मोनलाई हटाई स्वस्थ रहने रसायन बढाउन मद्दत गर्ने हुँदा मुटुको समस्यालाई समेत घटाउन मद्दत गर्दछ। साथै दैनिक 10 देखि 15 मिनटसम्म हाँस्नाले तौल घटाउन पनि सहयोग पुग्ने विभिन्न अध्ययनले देखाएको छ। तनाव जति हुन्छ त्यति नै शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। हाँसोले तनावका हर्मोनलाई घटाई प्रतिरोधी कोष र संक्रमण विरुद्ध लड्ने एन्टिबडी समेत वृद्धि गर्न मद्दत गर्दछ। नर्वेमा गरिएको एक अध्ययन अनुसार जो मानिसमा हाँसोको भावना बढी छ ऊ नहाँस्ने मानिसभन्दा बढी समयसम्म बाँचेको देखिएको छ। त्यसैले हामीले हाम्रो जीवनमा सकारात्मक ऊर्जा थप्न र स्वस्थ रहन समेत मनैबाट हाँस्न अर्थात् खुसी हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सबै एक हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा बैंक तथा वित्तीय संस्था परिसंघद्वारा आयोजित नेपाल व्यवसाय शिखर सम्मेलन 2080लाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले अहिले मुलुकको अर्थतन्त्रमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न निजी क्षेत्र, वित्तीय क्षेत्र र सरकार आपसी समझदारी र समन्वय गरी अघि बढ्नुपर्ने बताएका हुन्। उनले अहिलेको शिथिल अर्थतन्त्रलाई लचिलो मौद्रिक नीति मार्फत चलायमान बनाउनु पर्नेमा जोड दिएका छन्। साथै अर्थमन्त्री महतले बजारमा पुँजी प्रवाह गर्न छिटो मौद्रिक नीति ल्याउन आवश्यक रहेको दावी समेत गरे।
वित्त नीतिबाट जुन पुँजी प्रवाह गर्ने त्यसमा पनि समस्या नै देखियो। यी तमाम कारणहरूले गर्दा अहिले अर्थतन्त्रमा समस्याहरू देखिया छ। यसलाई चलायमान गर्ने चुनौती हाम्रो अगाडि छ। चलायमान हामीले गर्नै पर्छ र गर्नको लागि हामी यो सरकार अग्रसर छ।
त्यस्तै अर्थमन्त्री महतले आगामी बजेट मार्फत साधारण खर्च र अनुत्पादक खर्च कम गर्ने बताएका छन्। अनावश्यक खर्च गर्ने परम्परा अन्त्य गर्दै पुँजीगत खर्चको प्रभावकारितालाई बढाउन सरकार लागि परेको अर्थमन्त्री महतले बताए। त्यस्तै अर्थविद एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले नेपालमा अहिले देखिएका आर्थिक समस्या समाधानका लागि विद्यमान नीति र कानूनलाई एकीकृत रूपमा समय सापेक्ष बनाउन आवश्यक रहेको बताएका छन्। अर्थविद वाग्लेले अर्थतन्त्रको वित्तीय पाटोमा सरकारी आम्दानी र खर्चबीचको असन्तुलन बढ्दै गएको भन्दै संरचनागत सुधार, पारदर्शिता, सुशासन, नीतिगत स्थिरता तथा त्यसको प्रभावकारी कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्ने बताए।
होइन, shining city hill, city on the hill भनेर त्यो आशाको सञ्चार गर्यो भने अब चाहिँ के हुन्छ कि होला कि त्यो नारामा मात्र सीमित गरेर फेरि यो फ्यासफुस हुन्छ, तर त्यसलाई सार्थक सब्सट्यान्टिभ ब्याकिङ गर्न सक्यौँ। नीति नियम, लेजिस्लेटिभ, हाम्रो एक्टिभिजम, हाम्रो एकाडेमिक इन्स्टिट्युटहरू, वैदेशिक पार्टनर्सहरू सबै मिलेर त्यसलाई अलिकति सब्सट्यान्स पनि दिन सक्यौँ भने चाहिँ हामी त्यो माथिल्लो ट्राजेक्टोरीमा जान सक्छौँ जस्तो मलाई लाग्छ।
आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतालाई लिएर 3 दिनसम्म छलफल गरिने भएको छ। आइतबार संघीय संसदमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को विनियोजित बजेटमाथिको सिद्धान्त र प्राथमिकता कर विधेयक बाहेकको प्रस्तावमाथि 3 दिनसम्म छलफल गरियोस् भनी प्रस्ताव पेश गरेका छन्। अर्थमन्त्री महतले पेश गरेको उक्त प्रस्तावमाथि सभामुख देवराज घिमिरेले वैशाख 25, 26 र 27 गते छलफल गर्ने गरी मिति तय गरेका छन्। त्यस्तै सभामुख घिमिरेले उक्त बजेटको प्रस्तावमाथि छलफल गर्न सांसदहरूलाई दलगत रूपमा प्रतिनिधित्व गरी बोल्न आह्वान गरेका छन्। आगामी आर्थिक वर्ष 2080-81 को लागि संघीय संसदको बजेट अधिवेशन आइतबारबाट सुरु भएको छ। बजेट अधिवेशनको पहिलो दिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गरेका छन्। आगामी बजेटले दिगो, फराकिलो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने उनको भनाइ छ। बजेट अधिवेशनमा सोमबारदेखि प्री बजेटमाथि छलफल हुनेछ। एक रिपोर्ट। आगामी जेठ 15 गते सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बाध्यता छ। जेठ 15 गते आर्थिक वर्ष 2080-81 को बजेट ल्याउनु पर्ने भएकोले आइतबारबाट सुरु भएको बजेट अधिवेशनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गरेका छन्। बजेट अधिवेशनलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले दिगो, फराकिलो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको बताएका छन्। समष्टिगत आर्थिक स्थायित्व कायम गर्न वित्त नीति र मौद्रिक नीतिलाई तारतम्यता कायम गरिने उनको भनाइ छ। अर्थतन्त्र क्षेत्रका केही सूचकहरू सुध्रिँदै गएको दावी गरेका मन्त्री महतले देशको चालु खर्चमा समस्या भएको बताए। निजी क्षेत्रलाई व्यवस्थित गर्दै रोजगारीको अवसर सिर्जना गर्ने तथा वित्तीय क्षेत्रलाई स्वस्थ र प्रभावकारी बनाइने उनको भनाइ छ। बजेट विनियोजन गर्दा स्रोतको सीमिततालाई ख्याल गर्ने तथा राष्ट्रिय गौरवको आयोजनालाई स्रोतको अभाव हुन नदिने उनले बताएका छन्।
बजेट विनियोजन गर्दा उत्पादनशील तथा परिणाममुखी आयोजना र कार्यक्रमलाई प्राथमिकता दिइनेछ। बजेट विनियोजन गर्दा स्रोतको सीमिततालाई मध्यनजर गर्दै निश्चित आधार र मापदण्ड तयार गरी आर्थिक एवं सामाजिक लाभ उच्च भएका, बहुसंख्यक जनता लाभान्वित हुने, छिटो प्रतिफल दिन सक्ने र तयारी पूरा भएका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइने छैन।
लगानी मैत्री वातावरण सिर्जना गरी आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्न निजी क्षेत्रको भूमिकालाई सबल बनाउने अर्थमन्त्री महतले बताएका छन्। तर अर्थविदहरूले भने व्यावहारिक बजेट तयार गर्न आवश्यक रहेको भन्दै राजनीतिक दबावको बजेट भन्दा पनि विकासको सम्भाव्यताको आधारमा बजेट ल्याउन सुझाएका छन्।
बजेटमा जुन योजना हाल्ने हो त्यसको पूर्व सम्भाव्यता अध्ययन गर्नु पर्यो, सम्भाव्यता अध्ययन भएको हुनु पर्यो, त्यसको विस्तृत परियोजना प्रतिवेदन DPR भन्छ त्यो बनाउनु पर्यो। त्यस्तो आयोजना मात्रै बजेट हाल्ने। तर दलहरूको दबाब के हुन्छ दलको नेताको भने छोड्दै यो DPR CPR सम्भाव्यता अध्ययन कुरो यो प्रोजेक्ट त हाल्दैन। अब त्यसको त्यो इन्जिनियरले हिसाब गरेको छैन, एकाउन्टेन्टले हिसाब गरेको छैन, कति वर्ष लाग्छ, त्यसको खर्च कति हो है, त्यो राजनीतिक दबाबकै भरमा हालिन्छ।
कोरोना महामारीपछि बिस्तारै कमजोर हुँदै गएको निजी क्षेत्र अझै सम्हालिन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव र ब्याजदरको समस्याले बजार तरङ्गित रहेको छ भने पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको कर्जा असुलीमा पनि समस्या देखिन थालेको छ। बैंकको ब्याजदर महँगो भएको भन्दै उद्योग व्यवसायीहरू सडक आन्दोलनमा नै उत्रिएका थिए। उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलले बैंकको ब्याजदर घटाउनु पर्ने माग गर्दै अर्थमन्त्रीदेखि राष्ट्र बैंकका गभर्नर समेतलाई ज्ञापन पत्र बुझाएका छन्। आगामी बजेटका लागि सरकारलाई सुझाव दिन भन्दै महासंघ निरन्तर रूपमा आन्तरिक छलफलमा जुटिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब बराबरीमा रोकिएका छन्। आइतबार एन्फा कम्प्लेक्समा सम्पन्न भएको खेलमा त्रिभुवन आर्मी अङ्क तालिकाको पुछारमा रहेको सङ्कटासँग 1-1 गोलको बराबरीमा रोकिएको हो। खेलको 18 मिनेटमा कप्तान भरत खवासको गोलमा आर्मीले अग्रता बनाए पनि इन्जुरी समयमा सङ्कटालाई पाएको पेनाल्टीलाई लेबनानी फरवार्ड युसुफ एट्रिसले गोल गर्दै बराबरी गरेका थिए। यो जितपछि रेलिगेसन जोनमा रहेको सङ्कटाको 15 खेलबाट 17 अङ्क हासिल गर्दै लिगको 10औं स्थानमा उक्लिएको छ। बराबरी खेलेको आर्मीले 15 खेलमा 21 अङ्क जोडेको छ। यस्तै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ए डिभिजन लिगको आइतबार भएको अर्को खेलमा मच्छिन्द्र क्लबले एपीएफलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। मच्छिन्द्रलाई जित दिलाउन पहिलो हाफको इन्जुरी समयमा मच्छिन्द्रका ओमोलाजा करिमले तथा दोस्रो हाफको इन्जुरी समयमा अफिसले निर्णायक गोल गरे। एपीएफका लागि अमान बिडोमले गोल गरेका थिए। Himalayan XTri world tour extreme ट्रायथलनको उपाधि पुरुषतर्फ चेक रिपब्लिकका पिटर भाबोर्सेक र महिलातर्फ अमेरिकाकी तारा मिरान्डा पार्सन्सले जितेका छन्। पोखराको फेवातालमा पौडीबाट सुरु भएको सो प्रतियोगितामा आइतबार बिहान कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 लुवाङमा आएर समापन भएको हो। पुरुषतर्फ च्याम्पियन पिटरले फेवातालमा 3 किमी 800 मिटर पौडी, 175 किमी साइक्लिङ गरी 43 किमी दौड 16 घण्टा 51 मिनट 19 सेकेन्डमा पूरा गरेका हुन्। पुरुषतर्फ नै इटालीका जियोभानी बोर्टोलासोले निर्धारित दूरी 17 घण्टा 58 मिनट 8 सेकेन्डमा पार गरी दोस्रो भए भने रसियाका इलिया बब्लिकले निर्धारित दूरी पूरा गर्न 18 घण्टा 34 मिनट 12 सेकेन्ड समय लगाउँदै तेस्रो भए। महिलातर्फ 18 घण्टा 20 मिनट 54 सेकेन्डमा निर्धारित दूरी पार गर्दै मिरान्डाले उपाधि जितेकी छन्। फ्रान्सकी बेनेडिक्ट पेरोनले दोस्रो हुँदा चेक रिपब्लिककी भेरोनिका मर्सेन्ट तेस्रो भइन्। प्रतियोगितामा 22 देशका 36 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणले संसद बैठकमै आरोप प्रत्यारोप, आरजु राणा र मञ्जु खाँडलाई पक्राउ गर्न माग नबिराएको भन्दै नडराउने आरजुको दावी।
टोपबहादुर रायमाझी पर्नुहोस्, चाहे त्यो केपी ओलीले पर्नुहोस्, चाहे त्यो देवेन्द्र दाहालले पर्नु, जो पर्नुहोस्।
विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक प्रमाणीकरण गर्ने गठबन्धनको तयारीपछि एमाले त्रसित। राष्ट्रपति रामचन्द्र पौडेलले थाले कानुनी परामर्श, कानुन व्यवसायी र विज्ञको मत बाझियो।
अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गर्न राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन।
रासोपाले समर्थन फिर्ता लिए पनि विश्वासको मत नलिने निष्कर्षमा सरकार, विश्वासको मत लिनै पर्ने एमालेको दावी। सरकारमा सहभागी दल नभएकोले विश्वासको मत लिनु नपर्ने विज्ञको तर्क।
138 भन्दा बेसीको सङ्ख्याले समर्थन गरिरहेको अवस्था छ भने विश्वासको मत लिनुपर्ने अवस्था होइन।
आर्थिक वर्ष 2080-81 को बजेट अधिवेशन आइतबारबाट सुरु। विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्त पेश। अर्थतन्त्रका सूचक सुध्रिँदै गएको अर्थमन्त्री महतको दावी।
बजेट विनियोजन गर्दा उत्पादनशील तथा परिणाममुखी आयोजना र कार्यक्रमलाई प्राथमिकता दिइनेछ।
र अमेरिकाको टेक्सास स्थित सपिङ मलमा गोली चल्दा 9 जनाको मृत्यु। प्रहरीको जवाफी कारबाहीमा गोली चलाउने व्यक्ति पनि मारिए।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।